भूमिहीन सुकुम्बासीको आफ्नै जमिनको सपना के पुरा होला त? 66 पालिकामा सरकारले माग्यो अन्तिम निवेदन। कसैले जन्मदै घर पाउँछन्, कसैले जीवनभर घरको सपना मात्रै देख्छन्। कसैको नाममा लाल पूर्जा हुन्छ, कसैको हातमा वर्षौंदेखि केवल निवेदनको कागज। कसैले पुर्ख्यौली जग्गा पाउँछन्, कसैले आफ्नै माटोको एक मुठी अधिकारका लागि आधा जीवन कुर्नुपर्छ त कसैले घाँस बाँस र कपासका लागि जीवनभर सङ्घर्ष गर्दा समेत भूमिहीन र सुकुम्बासी बन्न बाध्य हुनुपर्छ। खानाको जोहो हुँदा खानेहरू र नहुँदा भोको पेटसँग घाँस बाँस र कपासकै लागि सङ्घर्ष गर्नुपर्छ। एक मुठी माटोको प्रतीक्षा र आशामा हजारौं दिन र हजारौं रात बिताउनेहरूका लागि के सरकारले साँच्चै देला त जमिन? वर्षौंदेखि अर्काको जग्गामा पसिना बगाएका, आफ्नै देशमा आफ्नै ठेगाना खोज्दै हिँडेका हजारौं भूमिहीनका लागि के सरकारले साँच्चै जमिन नै दिने सूचना जारी गरेको हो त? सरकार र भूमिहीन सुकुम्बासी बीच विगतमा यस्ता निवेदन नभरिएका होइनन्। सरकार र भूमिहीन सुकुम्बासी बीच विगतमा यस्ता निवेदन नभरिएका होइनन्, सम्झौता नभएका होइनन्, तर कार्यान्वयन किन हुँदैनन्? प्रश्नभित्रका प्रश्नहरूको महल बन्न सक्छन्, तर भूमिहीन वास्तविक सुकुम्बासी घरबार विहीन निमुखाहरूको कुरा कागजमै सीमित हुने गरेका कैयौं उदाहरणहरू रहेका छन्। फेरि पनि सरकार र राष्ट्रिय भूमि आयोगले देशका 66 स्थानीय तहका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीसँग अन्तिम पटक निवेदन माग गरेको छ। आयोगले साउन 4 गतेदेखि लागू हुने गरी 35 दिनभित्र आवेदन दिनुपर्ने स्पष्ट गरेको छ। यो अवधिभित्र आवेदन नदिएपछि के हुनेछ भन्ने बारे आयोगले थप अवसरको घोषणा गरेको छैन। त्यसैले यो समयसीमा सम्बन्धित लाभग्राहीका लागि अत्यन्त महत्त्वपूर्ण मानिएको छ। भूमि पाउने नपाउने कुरा एक ठाउँमा होला, तर आखिर कसले पाउँछन्? सरकारले दिन खोजेको यो अवसर कुन कुन पालिका यो सूचीमा परेका छन्? आवेदन कसरी दिने र के कस्ता नागरिक यो प्रक्रियामा सहभागी हुन सक्छन्? हेरौँ आशा, प्रतीक्षा र अधिकारको यो विशेष रिपोर्ट।
सरकारले देशभरका 66 स्थानीय तहमा रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा व्यवस्थापनका लागि अन्तिम पटक निवेदन दिन आह्वान गरेको छ। राष्ट्रिय भूमि आयोग अन्तर्गत गठन भएका भूमि समस्या समाधान समितिले सार्वजनिक सूचना जारी गर्दै साउन 4 गतेदेखि लागू हुने गरी 35 दिनभित्र आवेदन दिन आग्रह गरेको हो। आयोगका अनुसार भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउने, भूमिहीन सुकुम्बासीलाई थायी बसोबासको व्यवस्था मिलाउने तथा वर्षौंदेखि अव्यवस्थित रूपमा बसोबास गर्दै आएका नागरिकको बसोबासलाई कानूनी मान्यता दिने उद्देश्यले यो अभियान सञ्चालन गरिएको हो। आयोगले यो सूचना सम्बन्धित स्थानीय तहका लागि अन्तिम पटक जारी गरिएको स्पष्ट पारेको छ। निवेदन दिन चाहने व्यक्ति र वास्तविक भूमिहीन दलित, निमुखा र अव्यवस्थित बसोबासी सुकुम्बासीलाई समितिले तोकेको ढाँचा अनुसारको फाराम भरेर सम्बन्धित स्थानीय तहले वडा स्तरमा तोकेको स्थानमा खटिएका लगत संकलक मार्फत साउन 4 गतेदेखि 35 दिनभित्र आवेदन बुझाउनु पर्नेछ। आयोगले आवश्यक विवरण र कागजात सहित समयमै निवेदन दर्ता गर्न आग्रह गर्दै समय सीमा नाघेपछि पछि सञ्चालन हुने प्रक्रियामा समावेश हुन नसक्ने जनाएको छ। यसपटकको अभियान कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका 66 स्थानीय तहमा लागू गरिएको छ। कोशी प्रदेश अन्तर्गत उदयपुरका ताप्ले र लिम्चुङबुङ गाउँपालिका, सुनसरीको गढी गाउँपालिका तथा खोटाङका बराहा पोखरी र जन्तेढुङ्गा गाउँपालिका यस सूचीमा समावेश छन्। मधेस प्रदेशमा सिराहाका भगवानपुर, लक्ष्मीपुर पतारे, सुखीपुर, औरही र सखुवा नानकार कट्टी, सर्लाहीका रामनगर, मंगलगवा, कौडेना, बलरा, विष्णु, गोडैटा र चन्द्रनगर तथा बाराका सिमरौनगढ, परवानीपुर, देवताल, विश्रामपुर, करैयामाई र कलैया उपमहानगरपालिकामा आवेदन खुला गरिएको छ। कलैया उपमहानगरपालिकामा भने यो प्रक्रिया प्रथम पटक सुरु गरिएको आयोगले जनाएको छ। बागमती प्रदेशमा रसुवाको गोसाईकुण्ड गाउँपालिका, सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिका तथा चितवनको इच्छा कामना गाउँपालिकालाई समेटिएको छ। गण्डकी प्रदेशमा सबैभन्दा धेरै स्थानीय तह समावेश छन्। गोर्खाका धारचे, अजिरकोट र शहीद लखन पर्वतका पैयो, फलेवास र बिहादी, मनाङका नार्पा भूमि, चामे र मनाङ निसाङ, बागलुङको निसीखोला, म्याग्दीका मंगला, रघुगंगा, मालिका, अन्नपूर्ण धौलागिरी र बेनी नगरपालिका, मुस्ताङका लोघेकर, दामोदर कुण्ड, लोमान्थाङ, बारागुङ मुक्ति क्षेत्र र घरपोजङ साथै स्याङ्जाका पुतली बजार, अर्जुन चौपारी, भिरकोट, बिरुवा, वालिङ, हरिनास, काली गण्डकी र आदि खोला यस अभियानमा समेटिएका छन्। लुम्बिनी प्रदेशबाट बाँकेको डडुवा गाउँपालिका मात्र सूचीमा परेको छ। त्यसैगरी कर्णाली प्रदेशमा जाजरकोटका बारेकोट, शिवालय र जुनी चाँदे गाउँपालिका तथा डोल्पाका छारका, ताङसोङ, त्रिपुरा सुन्दरी नगरपालिका, सेफोक्सुण्डो, डोल्पो बुद्ध, काइके, मुत्केचुला र जगदुल्ला गाउँपालिकामा आवेदन मागिएको छ। आयोगले वास्तविक भूमिहीनको पहिचान गरी जग्गा वितरण र अव्यवस्थित बसोबास व्यवस्थापनलाई निष्कर्षमा पुर्याउने लक्ष्यका साथ यो अभियान सञ्चालन गरिएको जनाएको छ। त्यसैले सम्बन्धित सबैलाई तोकिएको समयभित्र अनिवार्य रूपमा निवेदन दर्ता गर्न आग्रह गरिएको छ।
दर्शकवृन्द, एउटा निवेदनले सबैको जीवन बदलिन्छ भन्ने निश्चित छैन, तर निवेदन नै नदिँदा त्यो सम्भावना सुरु नै हुँदैन। वर्षौंदेखि आफ्नै नाममा एक टुक्रा जमिनको सपना बोकेर बाँचिरहेका हजारौं परिवारका लागि अहिले फेरि एउटा ढोका खुल्ने भएको छ। यो ढोकाबाट भित्र पस्ने कि अवसरको बाहिर नै रहने भन्ने निर्णय अब तपाईँकै हातमा छ। यदि तपाईँ वा तपाईँका परिवार यी 66 स्थानीय तहमध्ये कुनै एकमा भूमिहीन, दलित, सुकुम्बासी वा अव्यवस्थित बसोबासीका रूपमा बसोबास गर्दै हुनुहुन्छ भने साउन 4 गतेदेखि सुरु भएको 35 दिने समयमा कुनै पनि हालतमा नकटाउनुहोला। आवश्यक कागजात सहित समयमै निवेदन दर्ता गर्नुहोस्, किनकि समयले कहिलेकाहीँ अवसर दिन्छ, तर अवसरले भने समय कुर्दैन। सायद यही निवेदनले वर्षौंदेखिको प्रतीक्षालाई लाल पूर्जामा बदल्न सक्छ। सायद यही कागजले पुस्तौंदेखिको भूमिहीनताको पीडामा पूर्णविराम लगाउन सक्छ। त्यसैले ढिला नगर्नुहोस्, आफ्नो अधिकारका लागि समयमै कदम चाल्नुहोस्। यदि सरकारले आश्वासनको ललिपप नबाँडेको भए सुकुम्बासी समस्या समाधान पक्कै हुनेछ।